इतिहासका कतिपय अन्वेषण नभएका विषयहरू, हाम्रो जानकारीमा नआएका विषयहरू प्रत्यक्ष रूपमा सुन्ने अवसर पनि प्राप्त भयो। मैले छेउमै पुराना राजनीतिज्ञ, आफूले आफैलाई पञ्च पनि भन्नुभयो, प्रजातन्त्रवादी पनि भन्नुभयो। हामी किशोर वयमा हुँदा नै राष्ट्रिय पञ्चायतको अध्यक्ष जस्तो गरिमामय पदमा रहिसक्नुभएका र अहिले 87 वर्षको उमेरमा पनि निकै ऊर्जावान भइरहनुभएका श्रद्धेय व्यक्तित्व नवराज सुवेदीसँग मैले छेउमा बसेर केही कुरा सुन्ने चेष्टा गरेँ, सोध्ने चेष्टा गरेँ। सूर्यप्रसाद उपाध्याय किसान सङ्गठनमा प्रवेश गर्नुभयो त्यो बेला के कारण थियो होला उहाँ पञ्चायतको वर्गीय सङ्गठनको सदस्य बन्नुको पछाडि भनेर मैले उहाँलाई खोतल्न कोसिस गरेँ। उहाँले भन्नुभयो बीपी गणेशमान लगायतका नेताहरूलाई जेलबाट छुटाउनु थियो, प्रवासमा भएका हजारौँ कार्यकर्ताहरूलाई स्वदेशमा भित्रिने वातावरण बनाउनु थियो। सूर्यप्रसाद उपाध्याय आफू जेलबाट छुट्नुभएको थियो। छुटेपछि आफ्नो दायित्व उहाँले त्यो ठान्नुभयो। काङ्ग्रेस र राजाका बीचमा केही समन्वय र समझदारी अगाडि बढोस्, जेलभित्र भएका नेताहरू छुट्नुहोस् र हजारौँ कार्यकर्ताहरू आफ्नै देशमा आएर केही गर्न सक्नुहोस्, प्रवासको त्यो कठिन र सङ्घर्षपूर्ण जिन्दगी त्यसबाट मुक्ति पाउनुहोस् भन्ने हिसाबले सूर्यप्रसाद उपाध्यायले एउटा समन्वयकारी भूमिका निर्वाह गर्न खोज्नु भएको थियो भन्ने कुरा उहाँले एउटा जिउँदो साक्षीको रूपमा आफ्नो कुरा व्यक्त गर्नुभयो। मैले अनि फेरि उहाँलाई सोधेँ कि प्रधानमन्त्रीको अफर उहाँलाई कहिले गरिएको रहेछ र कहिले तपाईँ प्रधानमन्त्री बन्ने सन्देश लिएर सूर्यप्रसाद उपाध्यायकोमा जानुभयो भनेर सोद्धा उहाँले भन्नुभयो 2022 सालमा तपाईँ सूर्यप्रसाद उपाध्यायको नातागोताको पनि हुनुहुन्छ, तपाईँले भनेको सूर्यप्रसाद उपाध्यायले मान्नु पनि हुन्छ, त्यसैले गएर उहाँलाई प्रधानमन्त्री भन्नका लागि मेरो सन्देश लिएर जानुहोस्। राजा महेन्द्रले उहाँलाई त्यसरी नै हराउनुभयो। अनि राजा महेन्द्रको सन्देश बोकेर नवराज सुवेदी सूर्यप्रसाद उपाध्यायकोमा पुग्नुभयो र भन्नुभयो कि प्रधानमन्त्री बन्नुहोस्, राजाको प्रस्ताव छ, राजाको सन्देश छ। अनि सूर्यप्रसाद उपाध्यायले त्यही कुरा दोहोऱ्याउनु भयो, म राजाले भनेपछि प्रधानमन्त्री नबन्ने कुरै भएन, प्रधानमन्त्री त के, म एउटा प्युन पनि बन्न तयार छु राजाले भनिसकेपछि, तर मेरो दुईटा शर्त छ। त्यो शर्त हो बीपी र गणेशमान लगायतका नेताहरू सुन्दरी जल जेलबाट छुट्नुहोस् र प्रवासमा भएका काङ्ग्रेसका सबै कार्यकर्ताहरू स्वदेश भित्रिन पाउनुहोस्। यो दुईटा शर्त पुरा भयो भने राजाले भनेको प्रस्ताव स्वीकार गर्न म तयार छु। त्यसैले यहाँनिर यो इतिहासको यो यहाँ बस्दा बस्दै सुनिएको बुझिएको कुराबाट म के निष्कर्षमा पुगेँ भने बीपी कोइराला लगायत नेताहरू एउटा क्रान्तिकारी बाटोबाट राजासँग आम्ने सामने भएर राजाको जुन खालको रवैया थियो, जुन खालको दम्भ थियो, जुन खालको निरङ्कुशता थियो, त्यसलाई प्रतिवाद गर्ने, प्रतिरोध गर्ने त्यो बाटोबाट उहाँहरू क्रान्तिको बाटो रोजिरहनु भएको थियो। सूर्यप्रसाद उपाध्याय त्यो बाटोमा पनि एउटा समझदारीको बाटो, समन्वयको बाटो, मध्यमार्गी बाटो खोजेर राजाको कदम गलत छ, राजाको कदम सच्याउनु पर्छ र सच्याउनका लागि यो सुधारवादी बाटो सम्भव छ। राजालाई पनि एउटा विश्वासमा लिएर राजाले पनि आफूले गरेको गल्तीलाई रियलाइज गरेर राजा सुध्रिनुहोस्, राजाले जुन खालको निरङ्कुशता र दमन लाद्न खोज्नु भएको छ त्यसबाट राजा ब्याक हुनुहोस्, राजा विथड्र हुनुहोस् भन्ने कुराको एउटा शक्तिशाली एउटा सन्देश, एउटा चिन्तन, एउटा विचारधारा, एउटा दार्शनिक र एउटा सैद्धान्तिक र रणनीतिक बाटोबाट सूर्यप्रसाद उपाध्याय जानुभएको रहेछ भन्ने कुरा मैले यहाँ बस्दा बस्दै सोचेँ। उहाँको कुराबाट म त्यो एउटा निष्कर्षमा पुगेको छु। र म धन्यवाद यस कारण पनि प्रतिष्ठानलाई दिन चाहन्छु कि डाक्टर रमेश ढुङ्गेलले भन्नुभयो, उहाँ आफै पनि एउटा इतिहासको विद्यार्थी हुनुहुन्छ र संस्कृतिको पनि विद्यार्थी हुनुहुन्छ। उहाँहरूले 1500 लगभग सामग्रीहरू, अधिकांश चिट्ठीहरू छन् भन्नुभयो उहाँले। सुवर्ण शमशेरले विभिन्न नेताहरूसँग, देशभित्रका नेता र देश बाहिरका नेताहरूसँग चिट्ठीबाट जुन सन्देश प्रवाह गर्नुभयो, 1500 जति चिट्ठी दस्तावेज मध्येमा अधिकांश चिट्ठी छन् भन्नुभयो। त्यो चिट्ठी जवाहरलाल नेहरूसँगको पनि चिट्ठी, बीपीसँगका चिट्ठी त अझ 14वटा कि 27वटा चिठी, 1500 चिठी मध्येमा बीपीसँग कुरा गरिएका अथवा बीपीसँग पुर्याउन खोजिएका 27वटा चिठी, बीपीले दिनुभएका 27वटा चिठी छन् भन्नुभयो। यो सामग्री भनेको यो एउटा यति ठुलो सामग्रीको सङ्कलन यो आफैमा एउटा अद्वितीय विषय हो भन्ने लाग्छ मलाई। अहिले पछि उहाँहरूले मात्रै खोजेर भेटिएको त होइन, त्यसमा सूर्यप्रसाद उपाध्यायको आफ्नै एउटा दूरदर्शिता र आफ्ना चिठीलाई कुनै दिन इतिहासको एउटा साक्षी बन्छन्, जीवन्त साक्षी बन्छन् भनेर उहाँले पुर्याएको एउटा दूरदर्शिता हो भन्ने लाग्छ। आगामी दिनमा यहाँ हाम्रो डाक्टर केदारनाथ सिंह केसी लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। प्रजातान्त्रिक विचार समाजबाट उहाँहरूले सङ्कलन एउटा सङ्ग्रह पनि निकालिसक्नु भएको छ। त्यो एउटा पुँजीको रूपमा, पार्टीको पुँजीको रूपमा, देशको राजनीतिको पुँजीको रूपमा, इतिहासको पुँजीको रूपमा, लोकतान्त्रिक विचार, हाम्रा प्रजातान्त्रिक विचारहरूको एउटा अविच्छिन्न यात्राको पुँजीको रूपमा ती सामग्रीहरू उहाँले सङ्कलन गरेका ती सामग्री र डाक्टर रमेश ढुङ्गेलले सङ्कलन गर्दै गर्नुभएका यी सामग्रीहरू हाम्रो इतिहासका लागि, हाम्रो देशको लागि, हाम्रो आफ्नो यात्राका लागि एउटा महत्त्वपूर्ण दस्तावेज हुनेछन्, मार्गनिर्देश हुनेछन् भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र मेरो एउटै गुनासो, जसले नजिकबाट सूर्यप्रसाद उपाध्यायलाई चिन्नुभयो, उहाँ 41 सालमा दिवंगत हुनुभएको रहेछ साउनको 16 गते। म 43 सालको पुसमा काठमाडौँ आएको हुँ, कक्षा 8 पढ्ने गरी म तिनधारा संस्कृत छात्रावासमा पढेको, तिनधारा छात्रावासमा बसेको। के कारणले जो सूर्यप्रसाद उपाध्यायका बारेमा धेरै जान्नुहुन्छ र अहिले अरूले जान्नुभएको छैन, पार्टीले चाहिँ यो बाटो बिरायो भनिरहनु भएको छ। पार्टी भनेको अरू कोही होइन, पार्टी भनेको हामी नै हो। त्यो जान्नुहुने नेताहरू स्वयं पनि पार्टीभित्रै हुनुहुन्छ। के कारणले चारवटा नेताको यो बिग फोरमा उहाँहरूको प्रतिष्ठा थियो नेपालको राजनीतिमा, नेपाली काङ्ग्रेसको इतिहासमा, के कारणले सूर्यप्रसाद उपाध्याय छुटिनुभयो? छुटिनुको पछाडि सूर्यप्रसाद उपाध्यायको महत्ता बुझ्ने हामी नेताहरू स्वयं कहीँनिर दोषी छौँ कि, कहीँनिर हाम्रो कमजोरी भएको छ कि भन्ने कुराको समीक्षा पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन बीपी सुवर्ण र गणेशमानलाई पार्टीले निरन्तर एउटा आस्थाको केन्द्रबिन्दु बनायो, आफ्नो सर्वोपरि राख्यो, नेता बनायो, फोटा राख्यो, चारैतिर स्वीकार गर्यो, सूर्यप्रसाद उपाध्याय कहाँनिर छुटिनुभयो? यसको कमजोरीको पनि सिंहावलोकन हामीले गर्नुपर्छ भन्ने लाग्छ। आज पार्टीले गएको वर्ष केन्द्रीय कार्य समितिले निर्णय गरेको छ, उहाँलाई अरू नेताहरूकै दाँजोमा, अरू नेताहरूकै हाराहारीमा राख्नुपर्छ भन्ने निर्णय गरेको छ। त्यो निर्णयलाई हामीले विधिवत ढङ्गले अगाडि बढाउनु पर्ने त्यो हाम्रो कर्तव्य छ। कर्तव्यसँगै यो समीक्षा पनि गर्नुपर्छ भन्ने लाग्छ। मैले कसैलाई दोषारोपण गर्न खोजेको होइन। के कारणले इतिहासको कुन त्यस्तो कालखण्ड हो, कुन त्यस्तो मोड हो, कुन त्यस्तो घटना हो जहाँबाट सूर्यप्रसाद उपाध्याय चाहिँ छुट्नुभयो, अरू नेताहरू चाहिँ हाम्रो शिरमा राख्न मिल्ने गरी, शीर्ष स्थानमा राख्ने गरी रहनुभयो भन्ने कुरा यो पनि एउटा गम्भीर समीक्षा हो भन्ने लाग्छ मलाई। र विशेष गरी हामीले हाम्रा नेताहरूका विशेषता, मैले व्यक्तिगत रूपमा सबभन्दा बढी बीपी कोइरालालाई पढ्न पाएको छु। किन बीपी कोइरालालाई पढ्न पाएको छु भने बीपी कोइरालाका नाममा थुप्रै प्रकाशनहरू निस्किएका छन्, थुप्रै चिन्तन मनन अध्ययन भएको छ बीपी कोइरालाका बारेमा। बीपी कोइरालाका स्वयंका पनि आफ्ना कृतिहरू छन्, त्यो कृतिबाट पनि बीपी कोइराला बुझिन्छ, उहाँलाई लेखेका उहाँका बारेमा भनिएका कृतिबाट पनि बीपी बुझिन्छ। सबभन्दा बढी बीपीलाई हामीले बुझ्ने मौका पायौँ, किनकि बीपीलाई बुझ्ने मौका पाउनुका पछाडि बीपीलाई निरन्तर ढङ्गले हामीले बीपीको पछि लागिरह्यौँ, बीपीको अनुसरण गर्ने, बीपीका बारेमा हामीले उहाँका बहुआयामिक व्यक्तित्वका बारेमा चर्चा परिचर्चा गर्ने त्यो एउटा अभ्यास, त्यो एउटा निरन्तरता, त्यसलाई अगाडि बढायौँ। त्यति नै सामग्री गणेशमानजीको बारेमा फेला पर्दैन, किसुनजी अथवा सुवर्ण शमशेरको बारेमा पनि फेला पर्दैन। त्यसैले म के चाहन्छु, म के आग्रह गर्न चाहन्छु र म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु भने विशेष गरी अध्येताहरू, अन्वेषणकर्ताहरू, अनुसन्धानकर्ताहरूले हाम्रा नेताहरूका आफ्ना आफ्नै विशेषता थिए। अहिले सुन्दै गर्दा मलाई के लाग्यो भने सूर्यप्रसाद उपाध्याय पनि हामीले सुनेको सुवर्ण शमशेर जस्तै धन पनि भएको र ज्ञान पनि भएको व्यक्तिको रूपमा हुनुहुन्थ्यो। त्यति मात्रै होइन, त्यो धनलाई र ज्ञानलाई प्रवाह गर्न सक्ने एउटा दानी व्यक्तित्वको रूपमा, समन्वयकारी व्यक्तित्वको रूपमा एउटा नेतृत्वमा हुने क्षमताको धनी, त्यसले ओतप्रोत व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा प्रष्ट बुझिन्छ। र उहाँहरूका अलग अलग नेताहरूको यदि विशेषता खोज्ने हो भने गणेशमान सिंहलाई हामीले एक ढङ्गले उहाँको विशेषताको एउटा पाटो हामीले उल्लेख गर्दै गर्दा एउटा ढङ्गले गणेशमान सिंह एउटा साहसी व्यक्तित्वको रूपमा हामी नेपालको राजनीतिमा उहाँलाई लौह पुरुषको रूपमा चिन्दछौँ। बीपी कोइरालालाई हामीले एउटा नेपालको लोकतान्त्रिक आन्दोलनको डिजाइनर, परिकल्पनाकार पनि र यसको संवाहक पनि, अविच्छिन्न रूपमा एउटा गन्तव्यमा पुर्याउने, यद्यपि उहाँ दिवंगत भएपछि मात्रै देशमा प्रजातन्त्र आयो, तर पनि त्यो धारालाई अविच्छिन्न ढङ्गले लिएर जाने एउटा व्यक्तित्वको रूपमा हामी चिन्छौँ। त्यस्तै गरी सुवर्ण शमशेरलाई हामीले एउटा नेपाली काङ्ग्रेसलाई सङ्कट परेको बेला बौद्धिक दृष्टिकोणले पनि पुँजी, आफ्नो आफूसँग भएको पुँजीलाई लगानी गरेर पार्टीलाई जोगाउने एउटा क्रान्तिकारी व्यक्तित्वको रूपमा, एउटा प्रगतिशील चिन्तन भएको व्यक्तित्वको रूपमा चिन्छौँ। त्यसरी नै हामीले सबै नेताहरूलाई कृष्णप्रसाद भट्टराईका बारेमा एउटा सन्त व्यक्तित्वको रूपमा चिन्छौँ, गिरिजाप्रसाद कोइराला एउटा क्रान्तिकारी व्यक्तित्वको रूपमा चिन्छौँ। त्यसै गरी हामीले सूर्यप्रसाद उपाध्यायलाई नेपालको राजनीतिमा उहाँलाई एउटा ज्ञानी व्यक्तित्वको रूपमा र एउटा समन्वयकारी व्यक्तित्वको रूपमा अघि चर्चा पनि गर्नुभयो, मलाई लाग्छ पुरुषोत्तम दाईले चर्चा गर्नुभयो, एउटा संस्कार भएको व्यक्ति अर्जुन नरसिंह केसीको उहाँले उदाहरण पनि दिनुभयो। अर्जुन नरसिंह केसी दाईमा जुन खालको एउटा संस्कार छ, आफ्ना कार्यकर्ता र साथीहरूका प्रतिको जुन खालको सद्भावको संस्कार छ, त्यो संस्कार भएको व्यक्तिको रूपमा उहाँले चित्रण गर्नुभयो। हो, उहाँहरूको यो परिचयलाई, उहाँहरूको यो पहिचानलाई, उहाँहरूको यो विशेषतालाई, उहाँहरूको विशिष्टतालाई नेपाली काङ्ग्रेसले एक ठाउँमा राखेर एकीकृत गरेर नेपाली काङ्ग्रेस भनेको यही हो भन्ने देखाउनका लागि एकीकृत पुँजीको रूपमा, साझा पुँजीको रूपमा नेपाली काङ्ग्रेस यो हो भन्ने चित्र हामीले अगाडि खडा गर्नुपर्छ र नेपाली काङ्ग्रेसले आगामी पुस्ता, भावी पुस्ताका बीचमा काङ्ग्रेसको चित्र देखाउन सक्नुपर्छ भन्ने लाग्छ मलाई। र हामी यतिखेर धेरै हामी यात्रा गरेर अगाडि आइसकेको अवस्थामा धेरै गल्ती गऱ्यौँ, धेरै कमी कमजोरी भयो भन्नुभन्दा पनि हामी यो ठाउँमा छौँ। यो ठाउँमा आउनुका पछाडि, यो ठाउँमा उभिनुको पछाडि हाम्रा मेलमिलापका नीति, हिजो राजासँग हामीले मेलमिलापको नीतिको कुरा गऱ्यौँ। 33 सालमा बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरूले राजासँग मेलमिलापको नीतिको कुरा गर्नुभयो। त्यो बेलाको राजनीतिको शक्ति सन्तुलनको त्यो बाध्यता थियो। आजको राजनीतिको शक्ति सन्तुलनको बाध्यता हामीले चाहिँ एकाङ्गी कुरा गरेर हुँदैन। हामीले सबै कोणबाट हेर्दाखेरि आजको शक्ति सन्तुलनको बाध्यता भनेको कम्युनिस्टहरूसँग हामीले सहकार्य गर्नु छ, त्यो रहर होइन, त्यो बाध्यता हो। जसरी 33 सालमा राजासँगको हामीले सहकार्य र मेलमिलापलाई एउटा रणनीतिक दृष्टिकोणले, शक्ति सन्तुलनको दृष्टिकोणले हामीले मेलमिलापको बाटोमा लिएर गएका थियौँ, अहिले कम्युनिस्टसँगको मेलमिलापको नीति पनि त्यही हो, सहकार्यको नीति पनि त्यही हो। खालि हामीले होसियार हुनुपर्ने कहाँनिर हो भने कम्युनिस्टको सहकार्यबाट कम्युनिस्टसँग जुन गठबन्धन गरेर अगाडि बढिरहेका छौँ हामी विभिन्न बेलामा विभिन्न घटकहरूसँग, त्यो बाटोबाट हामी आफू कसरी हाम्रो मौलिकता जोगाउने, हाम्रो आफ्नो विशिष्टता कसरी जोगाउने, प्रजातन्त्रका मूलभूत मान्यताहरूलाई कसरी जोगाएर अगाडि बढ्ने भन्ने महत्त्वपूर्ण पक्ष हो भन्ने लाग्छ। संविधान लेख्दाखेरि नेपाली काङ्ग्रेसले यो जुन संविधान हामीले 72 सालमा जारी गरेका छौँ, त्यो संविधान जारी गर्दाखेरि नेपाली काङ्ग्रेसले लोकतन्त्रका मूलभूत मान्यतालाई कुनै पनि हिसाबले कमजोर हुन नदिकन यो संविधानको अधिरचना गरेको छ। र आज हामी जुन किसिमले एमालेसँग सहकार्य गरेर अगाडि बढ्न खोज्दैछौँ, यसमा पनि हामी स्पष्ट हुन जरुरी छ। हामी 84 सालसम्म राजनीतिक स्थिरता जरुरी भयो। माओवादीका अध्यक्षले विशेष गरी राजनीतिक अस्थिरताको जुन भूमिका निर्वाह गर्नुभयो, त्यो भूमिकाबाट मुलुकलाई मुक्त गर्नका लागि दुई ठुला दल मिलेपछि हामीले 84सम्म यही गठबन्धनलाई लिएर जान्छौँ। यही गठबन्धनलाई लिएर जाँदा प्राप्त हुने राजनीतिक स्थिरताको सुविधाबाट देशमा जुन खालको कठिनाई देखिएको छ, अर्थतन्त्र कमजोर भएको छ, मानिसहरूमा निराशा छाएको छ, युवाहरू पलायन हुनुपर्ने जुन अवस्था सिर्जना भएको छ, त्यो अवस्थामा सुधार ल्याउन सकिन्छ। र 84मा पुगेपछि फेरि हाम्रो मूल प्रतिस्पर्धी एमाले नै हो, मूल प्रतिस्पर्धी एमालेसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यसैले यो बीचमा नेपाली काङ्ग्रेस, एमाले लगायतका दलहरूको सत्ताबाट बनेको गठबन्धनबाट, सहकार्यबाट हामीले लाभ लिनका लागि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू, वडा सदस्यदेखि मन्त्रीसम्म, भोलि प्रधानमन्त्री पनि बन्नुहुन्छ हाम्रो सभापति, प्रधानमन्त्रीसम्म हामीले गर्नुपर्ने, दिनुपर्ने सुशासन, हामीले दिनुपर्ने भ्रष्टाचारको न्यूनीकरणका लागि हाम्रा सम्पूर्ण प्रयासहरू, हाम्रो सम्पूर्ण प्रयत्न, हाम्रो सम्पूर्ण इमान, हाम्रो सम्पूर्ण निष्ठा त्यतापट्टि लक्षित गर्न सक्यौँ। निष्ठावान भएर हामीले चाहिँ सुशासन यदि प्रवाह गर्न सक्यौँ भनेदेखि नेपाली काङ्ग्रेस पार्टीले 84मा नेपाली काङ्ग्रेस पार्टीले गरेको गठबन्धन पनि ठिक थियो, नेपाली काङ्ग्रेसले गरेको गठबन्धनबाट देशले सङ्कट बेहोरिरहेको थियो, सङ्कट मोचनका निम्ति नेपाली काङ्ग्रेसले एउटा उज्यालो देखाउन सक्यो, आशाको सञ्चार गर्न सक्यो। अब 84को निर्वाचनपछि नेपाली काङ्ग्रेस लगायतका दलहरू अथवा नेपालको राजनीति ठिक बाटोबाट जान सक्छ, जाने भयो भन्ने कुराको विश्वास जगाउन त्यति नै जरुरी छ। त्यसै गरी हाम्रा कतिपय व्यवस्थाहरू, संविधानका व्यवस्थाहरू, कतिपय कानुनका व्यवस्थाहरू, कतिपय संरचनागत विषयहरू र कतिपय हाम्रा प्रवृत्तिहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा संस्कारहरू, त्यो संस्कारले हामीलाई कतै हाम्रो लोकतन्त्रलाई हाम्रा दिवंगत नेताहरू जसले लोकतन्त्रका लागि अगुवाई गर्नुभएको थियो, हामीलाई बाटो देखाउनु भएको छ, उहाँहरू नेताहरूका प्रति सच्चा श्रद्धाञ्जली, उहाँहरूका प्रतिको हाम्रो श्रद्धा भाव वास्तविक अर्थमा प्रकट हुन्छ भन्ने।